बिखन गर्न पाउनुहुन्छ। ल त म जान्छु। तपाईँलाई म एउटा सानो सल्लाह दिउँ है। हेर्नुहोस्, आफूले त जिन्दगीभर केही गर्न सक्नु भएन भएन, कमसे कम यो पुर्खाको सम्पत्तिलाई खरानी नबनाउनुहोस् है।
बडो आयो सल्लाह दिने ज्वाइँ साहब। ए बहिनी ल्यायो, ठिक समयमै ल्याइ पुऱ्यायो। जाऊ तिमी गएर मिठो मिठो खानेकुराहरू बनाऊ। ओहो, कुखुराको साप्रो पनि रहेछ। यो फलफुल ज्वाइँ साहबलाई मन पर्दैन भनेर थाहा हुँदा हुँदै किन राख्ने? ज्वाइँ साहब, अब यो दिवाकर यसो व्यापार स्यापार गरौँ भन्छ, खैल्याउ त खैल्याउ त। यसमा अलिकति सही छाप गरिदिनु पर्यो। लिनुहोस्।
यो सम्पत्ति म छोरालाई दिन्छु।
अब छोरोलाई त दिने हो नि ज्वाइँ साहब पनि। दिवाकर हजुरको छोरो होइन र?
यसलाई होइन।
हे बुढा, खुरुका कागजमा सही गर्छस् कि माथि पुर्याइदिउँ?
ए के गरेको के गरेको भन्छ बाबु, के गरेको?
हे।
कस्तो तातो रगत, कस्तो तातो रगत। बिहान बिहान चिसो पानीमा मह दुई चार थोपा खनाएर खाने, दिमाग पनि चिसो हुन्छ, बोली पनि मिठो हुन्छ। अब ज्वाइँ साहब पनि कस्तो कुरो गर्नुहुन्छ, जसको अत्तो पत्तो छैन। अब मरे कि बाँचे कि थाहा सुद्धि नभएकोलाई साँचेर के काम भन्नुहोस् त। फेरि तपाईँलाई आगो दिने पनि मेरो भान्जो दिवाकर नै त हो नि, होइन र?
तपाईँले ठिक भन्नुभयो। बाँचेको भए, सम्झेको भए केही खोज खबर त गर्थे उनीले। अब म खोज्छु उनीहरूलाई।